श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। आज चौथौं स्कन्धको 12औं अध्याय छ। ध्रुवलाई कुबेरको वरदान र विष्णुलोक प्राप्ति। श्री मैत्रेय भन्नुहुन्छ, ध्रुवको क्रोध शान्त भयो र उनी यक्ष वधबाट निवृत्त भए। यो थाहा पाएर भगवान कुबेर त्यहाँ आउनुभयो। यस बेला यक्ष चारण र किन्नरगण उहाँको स्तुति गरिरहेका थिए। उहाँलाई देख्ने बित्तिकै ध्रुव हात जोडेर खडा भए अनि कुबेरले भन्नुभयो, श्री कुबेरले भन्नुभयो, शुद्ध हृदय क्षत्रिय कुमार, तिम्रो बाजेको उपदेशले तिमीले यस्तो दुस्तेज वैर त्याग्यौ, यसैले म तिमीदेखि खुसी छु। वास्तवमा न तिमीले यक्षहरू मारेका छौ, न यक्षहरूले तिम्रो भाइलाई। समस्त जीवहरूको उत्पत्ति र विनाशको कारण एकमात्र कालै हो। यो म त आदि मिथ्या बुद्धि जीवले अज्ञानवश स्वप्न समान शरीर आदिलाई आत्मा मान्नाले उत्पन्न हुन्छ। यसबाट मानिसहरू बन्धन र दुखादि विपरीत अवस्थाहरूको प्राप्ति हुन्छ। ध्रुव, अब तिमी जाऊ, भगवानले तिम्रो मङ्गल गरून्। तिमी संसार पाशबाट मुक्त हुनुको लागि सबै जीवहरूमा समदृष्टि राखेर सर्वभूतात्मा श्रीहरिको भजन गर। उहाँ संसार पाशलाई काटिदिने हुनुहुन्छ। उहाँ संसारको उत्पत्ति आदिको निम्ति आफ्नो त्रिगुणात्मिका माया शक्तिले युक्त भएर पनि वास्तवमा त्यसबाट रहित हुनुहुन्छ। उहाँको चरण कमल नै सबैको निम्ति वन्दनीय छ। प्रियवर, मैले सुनेको छु तिमी सधैँ भगवान कमलनाभको समीपमा रहन्छौ, यसैले तिमी वर पाउन योग्य छौ। ध्रुव, तिमीलाई जुन वरको इच्छा छ मसँग निसङ्कोच र निशङ्क भएर माग। श्री मैत्रेय भन्नुहुन्छ, विदुरजी, यक्षराज कुबेरले यसरी वर माग्न आग्रह गरेपछि महाभागवत मतिमान ध्रुवजीलाई मलाई श्रीहरिको अखण्ड स्मृति रहिरहोस् भनी वर मागे। भगवानको स्मृतिबाट मानिसले सहजै दुस्तर संसार सागरलाई पार गरेर जान्छ। इडबिडाका छोरा कुबेरले बडो खुसी मनले उनलाई भगवत स्मृति प्रदान गर्नुभयो। फेरि उनले हेर्दा हेर्दै उहाँ अन्तर्ध्यान हुनुभयो। यसपछि ध्रुव पनि आफ्नो राजधानीमा फर्केर आए। त्यहाँ रहेर उनले धेरै दक्षिणा दिनुपर्ने ठुला ठुला यज्ञहरूबाट भगवान यज्ञ पुरुषको आराधना गरे। भगवान नै द्रव्य, क्रिया र देवता सम्बन्धी समस्त कर्महरूको फल हुनुहुन्छ र उहाँ नै कर्मफलको दाता हुनुहुन्छ। सर्वोपाधि शून्य सर्वात्मा श्री अच्युतमा प्रबल वेगयुक्त भक्तिभाव राख्दै ध्रुवले आफूमा र सारा प्राणीहरूमा सर्वव्यापक श्रीहरिलाई नै विराजमान देख्न लागे। ध्रुव बडो शील सम्पन्न ब्राह्मण भक्त, दीन वत्सल र धर्म मर्यादाका रक्षक थिए। उनका प्रजा उनलाई साक्षात पिताकै समान मान्दथे। यस प्रकार तरह तरहको ऐश्वर्य भोगले पुण्यको र यज्ञादि कर्महरूबाट पापको क्षय गर्दै उनले 36,000 वर्षसम्म पृथ्वीको शासन गरे। महात्मा ध्रुवले यस किसिमले संयतेन्द्रिय रहेर अर्थ, धर्म र कामको सम्पादनमा धेरै वर्ष बिताए। यसपछि आफ्नो छोरा उत्कललाई राजसिंहासनमा बसाए। यो सम्पूर्ण दृश्य प्रपञ्चलाई अविद्या रचित सपना र गन्धर्व नगर जस्तै मायाले आफूमै कल्पित मानेर र शरीर, स्त्री, पुत्र, मित्र, सेना, प्रशस्त खजाना, अनेकौं रमणीयुक्त महल, सुरम्य विहार मुभी र समुद्र पर्यन्त रहेको भूमण्डलको राज्य समेत सबै कुरा कालको मुखमा परेको सम्झेर ध्रुव बदरिकाश्रममा गए। त्यहाँ उनले पवित्र जलमा स्नान गरेर इन्द्रियहरूलाई विशुद्ध गरे। फेरि स्थिर आसनमा बसेर प्राणायामद्वारा वायुलाई बस्न पारे। तदनन्तर इन्द्रियहरूलाई बाह्य विषयहरूबाट हटाएर मनलाई भगवानको स्थूल विराट स्वरूपमा स्थिर गरे। त्यही विराट रूपको चिन्तन गर्दै उनी अन्तमा ध्याता र ध्येयको भेदले शून्य निर्विकल्प समाधिमा लीन भएर त्यस अवस्थामा विराट रूपलाई पनि परित्याग गरिदिए। यस प्रकार भगवान श्रीहरिप्रति निरन्तर भक्तिभावको प्रवाह चलिरहनाले उनका आँखाहरूमा बारम्बार आनन्दको बाढी उर्लेर आउँदथ्यो। यसबाट उनको हृदय द्रवीभूत भयो र शरीर रोमाञ्च भयो। फेरि देहाभिमान गल्न जानाले उनलाई म ध्रुव हुँ भन्ने सुधि पनि रहेन। यसै बेला ध्रुवले आकाशबाट एउटा खुब राम्रो विमान उर्लेको देखे। त्यो विमानले आफ्नो प्रकाशले दसैँ दिशालाई झलमल्ल पारिराखेको थियो। मानौ साक्षात पूर्णिमाको चन्द्रमा उदाएको हो कि जस्तो प्रतीत हुन्थ्यो। त्यसमा दुईजना पार्षद हातमा गदा लिएर उभिएका थिए। उनीहरूका चार हात, सुन्दर श्याम शरीर, किशोर अवस्था र अरुण कमल समान विशाल नेत्र थिए।
उनीहरूले सुन्दर वस्त्र, किरीट, हार, बाजु र अति मनोहर कुण्डल लगाएका थिए। उनीहरूलाई पुण्य श्लोक श्रीहरिको सेवक भनी चिनेर ध्रुव हडबडमा पूजा आदिको क्रम नै बिर्सेर खडा भए। श्री भगवानको पार्षदहरूको प्रधान हुन् भन्ने सम्झेर उनले श्री मधुसूदनका नामहरूको कीर्तन गर्दै तिनीहरूलाई हात जोडेर प्रणाम गरे। ध्रुवको मन भगवानको चरण कमलमा तल्लीन भएर उनी हात जोडेर बडो नम्रताले शिर निहुराएर उभिरहे। अनि श्रीहरिका प्रिय पार्षद नन्द र सुनन्दले उनको नजिक गएर मुसुकै हाँस्दै भने। सुनन्द र नन्दले भने, राजन, तपाईँको कल्याण होस्। तपाईँ अलिकति सावधान भएर हाम्रो कुरा सुन्नुहोस्। तपाईँले 5 वर्षको उमेरमै तपस्या गरेर जसलाई प्रसन्न पार्नु भएको थियो, हामी त्यही निखिल जगन्नियन्ता साङ्गपाणी भगवान विष्णुका सेवक हौँ। तपाईँलाई भगवानको धाममा लैजान हामी यहाँ आएका छौँ। तपाईँले आफ्नो भक्तिको प्रभावले विष्णुलोकको अधिकार पाउनु भएको छ। यो अरूहरूको निम्ति बडो दुर्लभ छ। परम ज्ञानी सप्तर्षि पनि त्यहाँसम्म पुग्न सक्दैनन्। तलबाट हेरी मात्र रहन्छन्, अरूको त के कुरा। सूर्य, चन्द्र आदि ग्रह, नक्षत्र र तारागण पनि त्यसको प्रदक्षिणा गर्ने गर्दछन्। तपाईँ त्यो परमपदमा विराजमान हुन अब हिँड्नुहोस्। प्रियवर, आजसम्म तपाईँका पूर्वज तथा अरू कोही पनि त्यो पदमा पुग्न सकेनन्। भगवान विष्णुको त्यो परमधाम सारा संसारबाट वन्दनीय छ। तपाईँ त्यहाँ गएर विराजमान हुनुहोस्। आयुष्मान, यो श्रेष्ठ विमान पुण्यश्लोक शिखामणि श्रीहरिले पठाउनु भएको हो। तपाईँ यसमा चढ्नुहोस्। श्री मैत्रेय भन्नुहुन्छ, भगवान प्रमुख पार्षदहरूको यो अमृतमय वचन सुनेर परम भागवत ध्रुवले स्नान गरे। फेरि सन्ध्या वन्दनादि नित्य कर्मबाट निवृत्त भएर माङ्गलिक अलङ्कारादि धारण गरे। बदरिकाश्रममा बसेका मुनिहरूलाई प्रणाम गरेर उनीहरूले आशीर्वाद लिए। यसपछि त्यो श्रेष्ठ विमानलाई पूजा र प्रदक्षिणा गरेर पार्षदहरूलाई प्रणाम गरेर त्यसमा चढ्न तयार भए। त्यस बखत उनको शरीर सुवर्णको जस्तो तेजोमय दिव्य हुन गयो। यत्तिकैमा उत्तानपाद नन्दन ध्रुवले काललाई मूर्तिमान भएर आफ्नो अगाडि उभिरहेको देखे। अनि उनी कालको टाउकोमा खुट्टाले टेकेर त्यो अद्भुत विमानमा चढे। त्यस समयमा आकाशमा दुन्दुबी, मृदङ्ग र ढोलक आदि बाजा बज्न लागे। श्रेष्ठ गन्धर्वहरूले गाउन लागे र फुलहरूको वर्षा हुन लाग्यो। विमानमा बसेर ध्रुवजी जसै स्वर्गलोक जान तयार भए, उसै बेला उनलाई आफ्नी आमा सुनीतिको सम्झना भयो। उनले विचार गरे, के म बिचरी आमालाई छोडेर एक्लै यो दुर्गम स्वर्गलोकमा जाने? देवश्रेष्ठ नन्द र सुनन्दले उनको मनको कुरा बुझिहाले। अनि तिनीहरूले ध्रुवका आमा उनीभन्दा अगाडि अर्को विमानमा जाँदै गरेको उनलाई देखाए। अनि ध्रुवको विमान आकाशमा उड्न लाग्यो। उनले क्रमशः सूर्य आदि सबै ग्रहलाई देखे। बाटोमा जताततै विमानमा बसेका देवताहरू उनको प्रशंसा गर्दै फुलको वर्षा गर्दथे। त्यो दिव्य विमानमा बसेर ध्रुव त्रिलोकलाई पार गरेर सप्तर्षि मण्डलभन्दा पनि माथि भगवान विष्णुको नित्य धाममा पुगे। यस प्रकार उनले अविचल गति प्राप्त गरे। यो दिव्यधाम आफ्नै प्रकाशले प्रकाशित छ। यसैको प्रकाशले तिनै लोक प्रकाशित हुन्छन्। यसमा यज्ञादिको निहुले जीवहरूमाथि निर्दय हुने मानिस जान सक्दैनन्। यहाँ दिन रात शुभ कर्म गर्नेहरू मात्र पुग्न सक्दछन्। शान्त, समदर्शी, शुद्ध र सबै प्राणीहरूलाई प्रसन्न राख्ने र भगवत भक्तहरूलाई आफ्ना एकमात्र सुहृद मान्ने व्यक्तिले सुगमता साथ यो भगवत धामलाई प्राप्त गर्दछ। यस प्रकार उत्तानपादका छोरा भगवत परायण श्री ध्रुव तिनै लोकभन्दा माथि त्यसको निर्मल चूडामणि स्वरूप भएर विराजमान भए। कुरुनन्दन, जसरी दाई गर्दा खम्बाको चारैतिर गोरु घुम्छ, त्यस्तै यो गम्भीर वेग भएको ज्योतिष चक्र त्यो अविनाशी लोकको आश्रयमा निरन्तर घुमिरहन्छ। त्यसको महिमा देखेर देवर्षि नारदले प्रचेताहरूलाई यज्ञशालामा बिना बजाएर यो प्रार्थना गाउनुभएको थियो। नारदले गाउनुभएको थियो, यसमा सन्देह छैन। पतिपरायण सुनीतिको छोरा ध्रुवले तपस्या गरे जो गति पाए त्यसलाई भगवत धर्महरूको आलोचना गरेर वेदवादी मुनिगणले पनि पाउन सक्दैनन्। राजाहरूको त कुरै भएन। उनले 5 वर्षका अवस्थामा सौतेनी आमाको बाघबाणले मर्माहत भएर दुखी मनले वनमा गएर मेरो उपदेश अनुसार आचरण गरेर ती अजय प्रभुलाई जिते, जो केवल आफ्ना भक्तहरूका गुणहरूले मात्र वशमा आउनुहुन्छ। ध्रुवले 5-6 वर्षको उमेरमै केही दिनको तपस्यालाई नै भगवानलाई प्रसन्न पारेर उहाँको परमपद प्राप्त गरे। उनले अधिकार गरेको यो पदलाई भूमण्डलमा कोही अर्को क्षत्रियले वर्षौं तक तपस्या गरेर पाउन सक्ला? श्री मैत्रेय भन्नुहुन्छ, विदुरजी, तपाईँले मलाई उदार कीर्ति ध्रुवको चरित्रको बारेमा सोध्नु भएको थियो, त्यो मैले सबै सुनाएँ। साधुजन यो चरित्रको बडो प्रशंसा गर्दछन्। यो धन, यश र आयुको वृद्धि गर्ने र परम पवित्र र मङ्गलमय छ। यसबाट स्वर्ग र अविनाशी पद पनि प्राप्त हुन सक्दछ। यो देवत्व प्राप्त गराउने बडो प्रशंसनीय छ र यसले सारा पाप नाश गर्नेछ। भगवत भक्त ध्रुवको यो पवित्र चरित्रलाई जसले श्रद्धापूर्वक बारम्बार सुन्दछ, उसलाई भगवानको भक्ति प्राप्त हुन्छ, जसबाट उनको सबै दुःखहरू नाश हुन्छन्। यसलाई सुन्नेले शील आदि गुणहरू प्राप्त गर्दछ। महत्व चाहनेलाई महत्व मिल्छ र तेज चाहनेलाई तेज प्राप्त हुन्छ। यसले मनस्वीहरूको मान बढाउँछ। पवित्र कीर्ति ध्रुवको यो महान चरित्रलाई बिहान र साँझमा ब्राह्मणादि द्विजातिहरूको समाजमा एकाग्र चित्तले कीर्तन गर्नुपर्दछ। भगवानको परम पवित्र चरणहरूको शरणमा रहने मानिसले यसलाई निष्काम भावले पूर्णिमा, औँसी, द्वादशी, श्रवण क्षेत्र, तिथि क्षय, व्यतिपात, सङ्क्रान्ति अथवा आइतबारको दिन श्रद्धालु मानिसहरूलाई सुनाउँछ भने त्यो स्वयं आफ्नै आत्मामा नै सन्तुष्ट रहन लाग्छ र यस हिसाबले त्यो सिद्ध बन्न जान्छ। यो साक्षात् भगवत विषयकै अमृतमय ज्ञान हो। जो व्यक्ति भगवान मार्गको मर्मबाट अनभिज्ञ छ, त्यसलाई यो प्रदान गर्ने यो दीनवत्सल कृपालु मानिसमाथि देवताले अनुग्रह गर्दछन्। ध्रुवको कर्म सर्वत्र प्रसिद्ध र परम पवित्र छ। उनी आफ्नो बाल्यावस्थामै आफ्नो घर र खेलौनाको मोह छोडेर श्री विष्णु भगवानको शरणमा गएका थिए। कुरुनन्दन, उनको यो पवित्र चरित्र मैले तिमीलाई सुनाए। इति। ओम नमो भगवते वासुदेवाय।